काठमाडौँमा आयोजित नेपाल कम्युनिस्ट पार्टीको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालको पहिलो बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार आफ्नो भूमि फिर्ता गर्न सक्षम रहेको भन्दै एक इन्च भूमि पनि मिच्न नदिने प्रतिबद्धता जनाउनुभयो। वर्तमान सरकार सीमा समस्या समाधान गर्न सक्षम रहेको भन्दै प्रधानमन्त्री ओलीले नेपाली भूमिमा रहेका आफ्ना सेना फिर्ता लैजान भारतलाई आग्रह समेत गर्नुभयो।
अहिलेको सरकार नेपाली जनताको सरकार हो, नेपाल राष्ट्रको सरकार हो, देशभक्त सरकार हो। त्यसकारण यस सरकारले आफ्नो भूमि एक इन्च पनि मिचिन दिँदैन।
नेपालीहरू शान्तिको पक्षमा रहेको र छिमेकीसँग कुनै पनि तनाव नहोस् भन्ने पक्षमा रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले सरकारले संवाद मार्फत सीमा सम्बन्धी समस्या समाधान गर्ने पनि बताउनुभयो। कतिपयले नक्सा सच्याउने कुरा नउठाएको भन्दै प्रधानमन्त्रीले नक्सा नभई भूमि फिर्ता लिने विषय महत्वपूर्ण भएको बताउनुभयो।
हाम्रो जमिनमा सेना नराख्नुहोस्, फिर्ता लानुहोस्, हाम्रो आग्रह छ। हामी शान्ति सेनामा दुनियाँमा विश्वमा शान्ति स्थापना गर्नका लागि आफ्नो सेना पठाएर बलिदान भइरहेका छौँ, अरूका लागि समेत लडेर बहादुरी कमाएका।
कार्यक्रममा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले निर्वाचनमा तत्कालीन दुई दलबीच गठबन्धन भएकाले नै बहुमत आएको बताउनुभयो। साथै अध्यक्ष दाहालले नेपाल कम्युनिस्ट पार्टीमा अब युवा पुस्ताको पालो आएको बताउँदै आसन्न उपनिर्वाचनमा युवाहरूलाई जुट्न निर्देशन पनि दिनुभयो।
गठबन्धन नगरेको भए हामी कसैको पनि बहुमत चाहिँ आउँदैन थियो, यो चाहिँ ग्यारेन्टी छ। आउने ठुलो चुनाव, अब त 3 वर्ष भए त आइहाल्छ फेरि चुनाव, अर्को आउने चुनावको लागि पनि यसले एउटा शक्तिशाली सन्देश दिन्छ। त्यो सन्देश दिनको लागि पनि तपाईँहरू ढिलो नगरिकन फिल्डमा जानुहोस्, अगाडि बढ्नुहोस्, पार्टी तपाईँहरूको साथमा छ।
नेपालको सीमा सुरक्षाप्रति सबै राजनीतिक दल, नागरिक समाज तथा जनताले चासो देखाएर ऐक्यबद्धता जनाएकोमा प्रधानमन्त्री केपी शर्मा ओलीले आभार व्यक्त गर्नुभयो। क्यामेरामा अमृत भट्टका साथ अमृता चुदालीको रिपोर्ट।